नमस्कार दर्शकबिन, स्वागत छ समय संवादको यो नयाँ श्रृङ्खलामा। साथमा छु म साजन खनाल। राज्य टेलिभिजनको प्रस्तुति कार्यक्रम समय संवादमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरोकारका विषयवस्तुहरूमा केन्द्रित भएर सम्बन्धित व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। आजको हाम्रो यस कार्यक्रममा भारतको चण्डीगढमा अवस्थित पीजीआईबाट विद्यावारिधि गरे पश्चात चितवन मेडिकल कलेज भरतपुरमा 5 वर्ष र मणिग्राममा अवस्थित क्रिम्सन अस्पतालमा 4 वर्ष नाक कान घाँटी सम्बन्धी विषयहरूमा सेवा प्रदान गर्नुभएका वरिष्ठ डाक्टर सुमन पौडेलले हाल बुटोल 8 सुक्खानगर सुन्दरचोकमा अवस्थित आरोग्य इएनटीबाट सेवा प्रदान गरिरहनु भएको छ। अहिले युवा पुस्ताहरूमा विशेष गरी नाक कान घाँटीसँग सम्बन्धित विविध समस्याहरू देखा परिरहेको छ। यसबाट कसरी बच्ने, यसबाट बच्नको लागि कस्ता कस्ता किसिमका प्रक्रियाहरू रहेका छन्, यसैसँग सम्बन्धित रहेर आज हामी कुरा गर्दैछौँ डाक्टर सुमन पौडेलसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिलेको परिप्रेक्ष्यमा युवा पुस्तामा विशेष गरी नाक कान घाँटीको एकदमै ठुलो समस्याहरू विभिन्न किसिमका समस्याहरू हामी देखिरहेका छौँ। यसबाट बच्नको लागि कस्ता कस्ता किसिमको दैनिक जीवनमा व्यवहारमा लागू गर्न सकिन्छ?
अब मुख्यतया चाहिँ अब नाक कान घाँटी भनेको चाहिँ यो हाम्रो तिनवटा अङ्गहरू हुन् जुन चाहिँ जोडिएका हुन्छन् हाम्रो भित्रदेखि नै। त्यही भएर चाहिँ कुनै पनि एउटा अङ्गमा समस्या भयो, जस्तो घाँटीमा समस्या भयो भने त्यसले नाकमा पनि समस्या दिन सक्ने या कानमा पनि समस्या दिन सक्ने, या अब नाकमा समस्या छ भने त्यो घाँटीमा या कानमा पनि त्यो समस्या दिन सक्दछ। अब यसमा चाहिँ मूलत अब धेरै समस्या दिने जुन अब हाम्रो चाहिँ दैनिकी व्यवहारहरू नै अलिकति नमिलेर नै हो। जस्तै हाम्रो खानपिन नमिल्दाखेरि, जस्तो हामीले अब धेरै चिसो कुराहरू धेरै खाइयो भने त्यसले गर्दाखेरि अब घाँटीमा समस्या, नाकमा समस्याहरू, कानमा समस्याहरू हुन सक्ने हुन सक्दछ। अनि सँगसँगै चाहिँ हामी चाहिँ धेरै चिल्लो पिरो मसलादारहरू जुन हाम्रो खानपिन को व्यवहार हुन्छ त्यसले गर्दा पनि घाँटीमा समस्या र सँगसँगै फेरि नाक र कानमा पनि समस्या चाहिँ यसले गराउन सक्दछ। र सँगसँगै अहिलेको यो जुन वातावरण जुन छ, जताततै अहिले चाहिँ कन्स्ट्रक्सनहरू चलिरहेको छ, यो प्रदूषणको कुराहरू हामीले गरौँ होइन, प्रदूषणहरू जुन छ, धुलोको वातावरणहरू छ, त्यसले गर्दाखेरि पनि घाँटीहरूमा चाहिँ एलर्जी हुने, कानमा नाकमा समस्याहरू हुने तीहरू चाहिँ मूलत धेरै जसो देखिरहेको छ अहिले।
सामान्यतया बच्चाहरू 3-4 वर्षपछि नै केही बोल्न थाल्छन्, तर अहिलेको सन्दर्भमा कुरा गर्दा बच्चाहरूमा 7-8 वर्ष 8-9 वर्षसम्म पनि बोल्न नसक्ने अवस्थाहरू सिर्जना भइरहेको छ। यसको अगाडिको थेरापीको प्रक्रिया के छ?
अब मूलत यसमा हामीले चाहिँ के कुरा चाहिँ थाहा पाउनु जरुरी छ भने बच्चा किन बोलिरहेको छैन। अब कति कतिमा चाहिँ कति बच्चाहरूमा चाहिँ अलि 2 वर्षपछि नै चाहिँ बोल्न चाहिँ सक्नुपर्ने हो, तर चाहिँ बोल्न नसकेर कसैको चाहिँ 3 वर्ष 4 वर्षसम्म पनि लम्बिने चाहिँ देखिन सक्छ। तर कुनै कुनै बच्चाहरू चाहिँ केही समस्या भएर नै नबोलिरहेका हुन सक्छन्। अब जस्तै अब कुनै बच्चाहरूले कान नसुनिरहेका हुन सक्दछन्। अब कान नसुनिसकेपछि बच्चाहरूले चाहिँ के बोल्ने के भन्ने उहाँहरूलाई केही थाहै हुँदैन। थाहा नभएपछि उहाँहरूलाई कुनै शब्द नै थाहा हुँदैन, शब्द थाहा नभएपछि बोल्ने कुरा पनि भएन। त्यही भएर चाहिँ नबोलिरहेका बच्चाहरूलाई चाहिँ एकदमै जरुरीका साथ नाक कान घाँटी डाक्टर साहबलाई चाहिँ देखाउनुपर्छ, कानको जाँच गराउनुपर्छ, मुखको जाँच गराउनुपर्छ, कानमा केही समस्याहरू छ, सुनाइको जुन अब तरङ्गहरू छन् तीहरू कान हुँदै चाहिँ भित्री कान हुँदै चाहिँ दिमागसम्म पुगेको छ कि छैन भन्ने अहिले नयाँ प्रविधिबाट चाहिँ हाम्रा सबै टेस्टहरू हुन्छन्, त्यो अनुसारले हामीले पत्ता लगाएर चाहिँ त्यसरी चाहिँ हामी अगाडि बढेर समस्याको चाहिँ हल गर्न सकिन्छ।
जस्तो विशेष गरी जाडोको समयमा यो बच्चाहरू अथवा वयस्क वृद्ध धेरैलाई यो टन्सिल घाँटीमा टन्सिलको समस्या बढिरहेको हुन्छ र त्यसलाई चाहिँ थोरै अनदेखा गरे जस्तो गरेर घर परिवारकै घरेलु औषधि उपचारहरू गर्ने, विशेष गरी अस्पतालबाट टन्सिलको लागि मात्रै भनेर समस्या लिएर गएको हामी खासै देखिँदैन। यसलाई यो कतिको ठुलो समस्या हो?
मूलत अब धेरैजसो यही वातावरणीय प्रदूषणहरू सँगसँगै चाहिँ चिसो याममा, जाडो याममा चाहिँ अलिकति बढी नै घाँटीको इन्फेक्सनहरू चाहिँ हुने चाहिँ देखिन्छ। अब यसमा चाहिँ डाक्टरसँग नै गएर चाहिँ औषधि गराउनुभन्दा अगाडि अब जस्तो अब सुरुमा चाहिँ यसको चाहिँ सङ्केतहरू घाँटीहरू खसखस गर्ने, अलिअलि दुख्न थाले जस्तो हुने, अलिकति अप्ठ्यारो हुने, त्यस्तो अवस्थामा चाहिँ घरेलु माध्यमहरू जस्तै अब नुन पानी उमालेर कुल्ला गर्ने, मनतातो पानी प्रशस्त पिउने, तरल पदार्थहरू प्रशस्त पिउने, चिसो फ्रिजको आइटमहरू चाहिँ नखाने, चिल्लो पिरो कुराहरू नखाने, आवाजलाई अलिकति बोलीलाई घाँटीलाई अलिकति रेस्ट दिने, त्योहरू गऱ्यो भने कति धेरै म भन्छु 60 to 70% त आफै पनि ठिक भएर जान्छ। तर कुनै कुनै कन्डिसनहरूमा चाहिँ त्यो बढ्न सक्छ, जसमा पहिलो भाइरसको चाहिँ इन्फेक्सन सँगसँगै पछि ब्याक्टेरियाको पनि इन्फेक्सन भइसकेपछि त्यो अझ बढेर अझ बढी दुखेर ज्वरो निकालेर ती समस्याहरू पनि दिन सक्छ। त्यस्तो कन्डिसनहरूमा चाहिँ गएर चाहिँ डाक्टरको चाहिँ नाक कान घाँटीको डाक्टरलाई चाहिँ एकचोटि देखाउनै पर्छ। कहिलेकाहीँ चाहिँ इन्फेक्सनहरू घाँटीबाट सामान्य इन्फेक्सन पनि बढेर चाहिँ पिपहरू जम्मा हुने वा सँगसँगै कहिलेकाहीँ चाहिँ रगततिर पनि त्यो इन्फेक्सनको चाहिँ ट्रान्समिट हुने, त्यो भयो भने चाहिँ अवस्था गम्भीर हुनसक्छ।
कुनै कुनै मानिसहरूको विशेषता भनौँ कि के भनौँ, एकदमै सुत्दाखेरि घुर्ने समस्या चाहिँ एकदमै ठुलो स्वरमै घुर्ने समस्या हुन्छ। यस पछाडिको कारण के हुनसक्छ?
अब घुर्ने समस्या अब मुख्यतया हाम्रो सास फेर्ने जुन हाम्रो श्वास प्रश्वासको चाहिँ प्रणाली हुन्छ त्यो चाहिँ हाम्रो नाकबाट सुरु हुन्छ। नाक हुँदै नाकको पछाडिको चाहिँ भाग हुन्छ जसलाई हामीले नेजोफ्यारिङ्स भनिन्छ, माथिल्लो घाँटी भनौँ, अनि सँगसँगै घाँटी र त्यसपछि चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ श्वास नली र फोक्सो। अब घुर्नको लागि चाहिँ हाम्रो फोक्सोभन्दा माथिका श्वास नलीहरूमा कतैतिर चाहिँ अवरोधहरू हुन पर्यो। यी चाहिँ दुई किसिमका अवरोधहरू हुन सक्छन्। अब कि त अब हाम्रो नाकको या घाँटीको नाकको पछाडिको संरचनाहरूमा चाहिँ कतै रुकावट छ, जस्तै अब नाकको हड्डी बाङ्गो हुने, कहिले भित्रको मासुहरू चाहिँ सुन्निने, कहिलेकाहीँ चाहिँ रोगको मासुहरू पलाउने, ती समस्याहरू, कहिलेकाहीँ नाकको पछाडिको चाहिँ एडिनोइड भन्ने एक किसिमको टन्सिल हुन्छ त्यो सुन्निने या घाँटीकै टन्सिल सुन्निने, त्यो कारणले गर्दाखेरि केही अवरोधहरू भयो भने पनि यो घुर्ने समस्याहरू एकदम बढी हुन्छ। अनि अर्को समस्या भनेको चाहिँ हामीले चाहिँ फिजियोलोजिकल कन्डिसन भनिन्छ, जसमा चाहिँ यो जुन घाँटीको चाहिँ जुन मांसपेशीहरू हुन्छ त्यसको टोन हुन्छ, जुन त्यसको जुन एउटा चाहिँ टोनको चाहिँ कमी भयो भने चाहिँ अलिकति धोल्लो भएर जाने र चाहिँ त्यसले गर्दाखेरि चाहिँ राति सुत्दाखेरि सासको बाटो जुन श्वास प्रश्वासको प्रणाली छ त्यो चाहिँ अलिकति साँगुरिने, साँगुरीले गर्दाखेरि चाहिँ जुन मासुहरूको कम्पन हुन्छ त्यसलाई नै त्यो घुराइको कारण हो। र यो धेरैजसो चाहिँ अलिकति मोटो चाहिँ हरूमा चाहिँ अलिकति मोटोपन अलिक बढी भएकोहरूमा या रक्सी प्राय लिइराख्नेहरूमा चाहिँ अलिक बढी देखिन्छ।
यो कस्तो सुन्नमा आउँछ भन्दाखेरि चाहिँ बजारमा यो कुनै ठुलो रोगको लक्षण हो, धेरै घुर्यो भने यो मान्छेलाई चाहिँ कुनै ठुलो रोग लाग्दैछ भन्ने सङ्केत जनाउँछ भन्ने पनि सुन्नमा आउँछ। यसमा कतिको सत्यता छ?
एकदमै सत्यता छ यसमा। अब घुर्ने मैले भनिहालेँ, घुर्ने बिरामीहरू प्राय अलिकति मोटोपन अलिकति बढी हुने, अब मोटोपन त्यसै पनि एउटा चाहिँ रोगको चाहिँ एउटा सुरुवाती क्षण पनि हुन सक्दछ। किन भन्दाखेरि मोटोपन सँगसँगै डायबिटिज, हाइपरटेन्सनका कुराहरू पनि आउँछन्। अब घुर्दै गइरहेको खण्डमा चाहिँ पछि गएर चाहिँ मुटुका समस्याहरू र फोक्सोका समस्याहरू चाहिँ एकदम बढी देखा परिरहेका छन्। त्यही भएर यो चाहिँ यसलाई चाहिँ गम्भीर तरिकाले चाहिँ लिनुपर्ने हुन्छ र साधारण एउटा घुराइ मात्रै हो भनेर चाहिँ लिनु भएन। अब कतिजनाहरूमा चाहिँ घुर्दा घुर्दै राति सास फेर्न अप्ठ्यारो भएर उठ्नुपर्ने समस्याहरू पनि हुन्छ, जसमा चाहिँ हाम्रो अक्सिजन लेभल रगतमा एकदम कम भएर गएको हुन्छ। त्यही भएर यसलाई चाहिँ अलिक गम्भीरताका साथ लिएर नाक कान घाँटी डाक्टरहरूलाई चाहिँ एकचोटि देखाउनु चाहिँ एकदम जरुरी छ।
अहिले सामान्यतया नेपालीहरूको एउटा कमन समस्या भनेको एलर्जी, त्यो एउटा मात्रै सीमित नभएर कसैलाई धुलोको, कसैलाई साबुनको, कसैलाई कुनै तरकारीको, यो कुनै न कुनै रूपबाट चाहिँ एलर्जी छ भन्ने चाहिँ हामीले कमनली सुनिरहेका हुन्छौँ। यसबाट बच्नको लागि चाहिँ के छ उपायहरू र यस्तो किसिमको एलर्जीहरूले कुनै ठुलो रोगको सङ्केत गरिरहेको छ भन्ने पनि सुन्नमा आउँछ, यसमा कतिको सार्थकता?
अब एलर्जी भनेको चाहिँ मुख्यतया कुनै पनि बाहिरी वस्तु हाम्रो शरीरले नसहेको हो। त्यो जुन पनि वस्तु हुनसक्छ, खानेकुरा हुनसक्छ, धुलो हुनसक्छ, धुलोमा हुने किराहरू हुनसक्छ है। अब त्यो सँगसँगै चाहिँ अब हाम्रै चाहिँ घरपालुवाहरूमा हुने कि कुखुरा हुनसक्छ, कुकुर हुनसक्छ, बिरालोहरूको रौँ हुनसक्छ, हाम्रै शरीरको चाहिँ रौँहरू हुनसक्छ। त्यो एलर्जी हुने कारणहरू चाहिँ एकदमै विविध कारणहरू हुनसक्छ। अब यसबाट मेन कुरा बच्नु भनेको चाहिँ त्यसलाई पत्ता लगाउनु, आफूलाई चाहिँ के गर्दा बढी भइरहेको छ, कुन वस्तुसँगको कन्ट्याक्टसँग म आउँदाखेरि मलाई बढी भइरहेको छ, त्यो चाहिँ मुख्यतया चाहिँ त्योबाट नै चाहिँ बच्नुपर्ने हुन्छ। अब त्यसलाई पत्ता लगाउने चाहिँ धेरै तरिकाहरू छन्। कुनै रगतबाट पनि हामीले चाहिँ के कुराको एलर्जी भइरहेछ पत्ता लगाउन सकिन्छ, या अब एलर्जीकै छालामा गरिने स्किन प्रिक टेस्ट भन्ने हुन्छ, त्योबाट थाहा पाउन सकिन्छ। र त्यो गरेर चाहिँ हामीले चाहिँ केबाट एलर्जी भएछ पत्ता लगाउनु चाहिँ सबभन्दा मूल चाहिँ त्यही नै हो। दोस्रोमा चाहिँ अब यसलाई चाहिँ जुन एलर्जी भइरहेको हुन्छ, एलर्जीलाई चाहिँ कहिलेकाहीँ यो एकदमै गम्भीर भएर चाहिँ हाम्रो ज्यान पनि यसले लिन सक्ने सम्भावना पनि हुनसक्छ, जुन हाम्रो शरीरमै फैलिने खालको चाहिँ एलर्जी हुन्छ। अनि त्यही भएर एलर्जीको लागि चाहिँ भएको छ भने औषधि चाहिँ लिएर यसलाई कन्ट्रोल गर्नु पनि एकदम जरुरी हुन्छ। अब नाक कान घाँटीमै प्रवेश गरेर चाहिँ कुरा गर्दाखेरि चाहिँ अब नाकको एलर्जी जसमा चाहिँ बारम्बार आछ्यु आइराख्ने, नाक चिलाउने, नाकबाट पानी बग्ने समस्याहरू एकदम बढी अहिले अझ यो अझ बढ्दो कन्डिसनमा छ। यस्तो कन्डिसनहरू पछि गएर चाहिँ दमको पनि एलर्जिक आस्थमा, सास फेर्न पनि अप्ठ्यारो हुने समस्याहरूमा पनि परिणत भइरहेको छ लामो समय अवधिमा भइरह्यो भने। त्यही भएर यसलाई चाहिँ हामीले गम्भीरताका साथ लिनुपर्ने चाहिँ हुन्छ र उपचार चाहिँ गराउनुपर्छ।
निरन्तर रूपमा यो चुरोटजन्य पदार्थ, सुर्तीजन्य पदार्थको सेवनले गर्दा घाँटीको क्यान्सर हुन्छ भन्ने त्यही चुरोटको बट्टाको बाहिर, सुर्तीको बट्टाको बाहिर पनि देखिरहेको हुन्छौँ। यो यसको निरन्तर सेवन गर्दाले जुन त्यसैमा एउटा लागि परेको हुन्छ, छोड्न नसक्ने अवस्था भइसकेको हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ कसरी चाहिँ सुधार्ने? तपाईँहरू एउटा रोग लागिसकेपछि उपचार गर्ने भन्दा पनि रोग लाग्न नदिनको लागि सुझाव पनि दिने तपाईँहरूको एउटा पेसागत धर्म पनि हो। यो कस्तो छ यसको व्यवस्था?
अब यसलाई चाहिँ हामीले चाहिँ अब जस्तै सुर्तीजन्य कुरा गरौँ भने टोब्याकोको चाहिँ अब छोड्नको लागि चाहिँ हामीले डिफ्रेन्ट यो काउन्सिलिङ मेकानिजमहरू हामीले चाहिँ गर्न सकिन्छ, जुन हाम्रो साइकोथेरापी थेरापिस्ट हामीसँग जो एभाइलेबल हुन्छ उहाँहरूसँगबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ बिहेभियरल थेरापीहरू गरेर चाहिँ जो पनि हुनुहुन्छ जसले यसलाई लिइराख्नु भएको छ उहाँलाई छोड्नको लागि चाहिँ हामीले प्रेरित गर्न सकिन्छ। र सँगसँगै मलाई लाग्छ यो राज्यकै तर्फबाट नै यो चाहिँ बच्चा स्कुल लेभलबाट नै हामीले चाहिँ यो ज्ञान चाहिँ हामीले दिनुपर्दछ कि यी कुराहरू चाहिँ राम्रा होइनन् र कसैले पनि यो गरिरहेको छ भने यसका हानिहरू के के हुन सक्छन् भन्ने हामी तल्लो लेभलबाट नै यसलाई चाहिँ अलि उजागर गरेर चाहिँ अलिकति प्रष्ट पारेर चाहिँ हामीले अगाडि लिएर जानुपर्छ कि सानो उमेरमा राम्रोसँग चाहिँ नबुझ्ने उमेरमा पनि कसैले यो लतलाई नसमाउन्, कसैले यो लत गरिरहेको छ भने यो लत गर्नु हुँदैन भनेर सम्झाउन्। त्यो लेभलमा सँगसँगै चाहिँ हामीले चाहिँ जो अब प्यारेन्ट्सहरूलाई पनि कसरी काउन्सिलिङ गर्ने, प्यारेन्ट्सहरूले चाहिँ कसरी मोटिभेट गर्ने, यस्तो कुरा थाहा भएको खण्डमा तीहरूलाई पनि हामीले चाहिँ अलिकति राज्यको लेभलबाट एउटा चाहिँ तल्लो लेभलबाट नै यसलाई चाहिँ हामीले प्रेरित गर्दै लिएर जानुपर्छ। र भइसकेपछि त लिइसकेपछि पछि चाहिँ हाम्रो बिहेभियरल थेरापी सँगसँगै चाहिँ अब रोगको एउटा चाहिँ यो समस्याले कति रोगीहरू छन्, यो क्यान्सरको यसले जोखिम कति दिन सक्छ भन्ने कुराहरूलाई पनि हामीले चाहिँ उजागर गरेर प्रष्ट पारेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ छोड्नको लागि मोटिभेट गर्न सकिन्छ।
जस्तो क्यान्सर रोगको उपचार छैन भन्ने अहिलेसम्म त्यस्तो कुनै छ भन्ने, विशेष गरी छ भनौँ, क्यान्सर लागिसकेपछि बच्नको लागि कुनै उपाय छ? विशेष गरी नाक कान घाँटी विशेषज्ञ हुनुभएको कारणले गर्दा नाक कान घाँटीसँग सम्बन्धित कुनै क्यान्सर लागेको छ भने त्यसबाट बच्न पोसिबल छ?
अब क्यान्सर भनेको चाहिँ अब नाक कान घाँटीमा पनि अब घाँटीलाई पनि हामीले धेरै तरिकाले विभाजन गर्न सकिन्छ है। अब क्यान्सर भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब क्यान्सर कस्तो किसिमको क्यान्सर हो, कुन ठाउँमा लागेको क्यान्सर हो, त्यसले चाहिँ शरीरको फङ्सनमा के इफेक्ट गरेको छ, सँगसँगै चाहिँ कुन लेभलको क्यान्सर हो, कुन स्टेजमा भएको क्यान्सर हो, ती सबै कुराहरूले चाहिँ यसलाई निर्धारित गर्दछ। अब अवश्य पनि कति नाक कान घाँटीका मुख्यतया म भन्छु अब 80 देखि 90% अर्ली क्यान्सर्सहरूलाई त हामीले चाहिँ अपरेसन गरेर त्यसलाई चाहिँ जरुरी परेको खण्डमा रेडियोथेरापी, किमोथेरापी गरेर यसलाई चाहिँ हामीले चाहिँ पूर्ण चाहिँ हामीले चाहिँ निको गराउन सकिन्छ। तर केही क्यान्सरहरू हुन्छन् जसलाई चाहिँ जति उपचार गरेर पनि हामीले चाहिँ निको गराउन सकिँदैन।
अहिलेको अवस्थामा कुरा गर्दाखेरि जस्तो क्यान्सर लागिसकेको छैन, निरन्तर रूपमा सुर्तीजन्य चुरोटजन्य पदार्थहरू सेवन गरिरहेको छ, लाग्नुभन्दा पहिला कस्तो कस्तो किसिमको लक्षणहरूले चाहिँ अब लाग्दैछ भन्ने चाहिँ जनाउँछ?
अब यसमा चाहिँ अब हामी फेरि अब यो नाक कान घाँटी छुट्टा छुट्टै भइहाल्यो। अब छुट्टा छुट्टै फङ्सन भएको चाहिँ यो अङ्गहरू भएको हुनाले यसले चाहिँ अलग तरिकाले चाहिँ आफ्नो चाहिँ सङ्केतहरू जनाउँछ।
जस्तो विशेष गरी घाँटीको क्यान्सर, विशेष गरी अब सुर्तीजन्य पदार्थ अथवा चुरोटजन्य पदार्थ रक्सीको सेवनले फोक्सो, मुटु अथवा विशेष गरी घाँटी पनि भनौँ क्यान्सर गराउँछ। घाँटीको क्यान्सर हुँदैछ भन्ने चाहिँ कस्तो कस्तो किसिमको लक्षणहरू चाहिँ देखाउँछ?
अब घाँटीमै हामी चाहिँ केन्द्रित भएर कुरा गर्दाखेरि चाहिँ अब घाँटीमा चाहिँ सुरुमा चाहिँ कतिजनाहरूमा चाहिँ आवाजमा परिवर्तनहरू हुनसक्छ, खाना खान अप्ठ्यारो हुने हुनसक्छ, घाँटीको दुखाइ हुनसक्छ, दुखाइ चाहिँ तपाईँको चाहिँ एकदमै ठिकै नहुने है, सँगसँगै चाहिँ दुखाइहरू कानतिर चाहिँ फैलिने ती किसिमका, कहिलेकाहीँ चाहिँ घाँटीमा चाहिँ गाँठोहरू डल्लाहरू देखिने अनि धेरै किसिम धेरै गाँठोहरू देखिने यी कुराहरू, अनि तौलहरू चाहिँ आफ्नो चाहिँ घट्दै घट्दै जाने ती कुराहरू, या ज्वरो आउने जसले गर्दा किन आइरहेको थाहै छैन, सँगसँगै चाहिँ लामो समयको चाहिँ खोकी ठिकै हुँदैन, जति औषधि गर्यो ठिकै हुँदैन, यी सबै कुराहरू चाहिँ क्यान्सरका लक्षणहरू हुन सक्छन्।
जस्तो घाँटीको त्यो भयो, कानको नाकको क्यान्सर हुँदैछ भने चाहिँ त्यसले चाहिँ कस्तो किसिमको लक्षणहरू देखाउन थाल्छ?
अब यसमा चाहिँ अब कानकोमा केन्द्रित हुँदाखेरि कानमा पनि बारम्बार पिपहरू बग्ने, जसमा चाहिँ रगतहरू पनि अब हामीले चाहिँ देखिरहेको छ कान एकदमै धेरै दुख्ने। अब त्यो सँगसँगै चाहिँ अब कानको कहिलेकाहीँ चाहिँ क्यान्सरहरू चाहिँ फैलियो भने कहिले चाहिँ यो स्वादहरू पनि थाहा नहुने, मुखहरू बाङ्गिने, नसाहरू भित्री नसाहरू समातेर ती समस्याहरू, चक्करहरू लागिराख्ने चाहिँ यसमा चाहिँ देखिन सक्दछ कानमा। अब नाकमा कुरा गर्दाखेरि सँगसँगै चाहिँ नाकहरू ब्लक हुने, सास फेर्न अप्ठ्यारो हुने, घुर्ने समस्या, सँगसँगै चाहिँ नाकमा चाहिँ बाक्लो सिगान, गनाउने सिगान, रगत मिसिएको सिगान, यी समस्याहरू चाहिँ हुन सक्दछ।
यो घाँटीमा गलागाँड निस्केको भन्ने पनि हामी विभिन्न बिरामीहरूलाई देखिरहेको हुन्छौँ। यसको समस्या समाधान गर्न चाहिँ के छ तरिकाहरू?
अब मुख्यतया चाहिँ हामीले चाहिँ अब घाँटीमा अब यो गलगाँड भनेको त हामीले चाहिँ सिम्पल भाषामा भन्दाखेरि थाइरोइडको ग्रन्थीलाई सुन्निएको भन्छौँ है। अब यो पनि धेरै प्रकारका हुन्छन् फेरि, तर अब त्यही के प्रकारका छन् भनेर पहिला चाहिँ हामीले यसलाई जाँचेर हेर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले जाँच गर्ने प्रक्रियाहरू भनेको चाहिँ पहिलो हामीले चाहिँ यसलाई रगतबाट चाहिँ थाइरोइड हर्मोनको टेस्टहरू हामीले चाहिँ गरेर हेरिन्छ, जसमा T3, T4 र TSH हुन्छ। र जरुरी परेको खण्डमा चाहिँ हामीले त्यसमा एन्टिबडिजहरू भनिन्छ, तीहरू एन्टिटिपिओ, एन्टिटिएसएच रिसेप्टर एन्टिबडीहरू, ती टेस्टहरू चाहिँ हामीले गरेर हेरिन्छ। र सँगसँगै कस्तो किसिमको गाँठो हो त त्यो, त्यसको लागि चाहिँ हामीले चाहिँ भिडियो एक्सरेको मार्फत, जसलाई हामीले चाहिँ अल्ट्रासोनोग्राम भनिन्छ, त्यो अनुसारले हामीले हेरेर गाँठो कतिवटा छ, कस्तो किसिम छ, कत्रो छ, भित्र कस्तो छ, पानी छ, सारो छ, अनि त्यसको बोर्डरहरू कस्तो छ, नराम्रो रोग क्यान्सर जस्तो देखिन्छ देखिँदैन, ती सबै कुराहरू चाहिँ हामीले त्यसबाट निर्धारण गर्न सकिन्छ। र त्यस पश्चात देखेको गाँठोबाट चाहिँ सानो चाहिँ हामीले चाहिँ सुईलाई राखेर अलिकति पानी निकालेर जाँचेर चाहिँ ल यो रोग चाहिँ यो हो है, यो थाइरोइड ग्रन्थीमा भएको चाहिँ रोग यो हो भनेर चाहिँ हामीले पत्ता लगाएर त्यसपछि हामी चाहिँ उपचारको लागि अगाडि बढ्न सकिन्छ।
यो अर्को समस्या पनि हामी देखिरहेका हुन्छौँ, नाकमा मासु पलायो भन्ने समस्या। यो यसले चाहिँ कतिको प्रभाव पार्छ मान्छेको स्वस्थ जीवनशैलीमा चाहिँ?
अब यसमा चाहिँ नाकमा अब कस्तो किसिमको मासु हो भन्ने फेरि त्यसमा एकदम महत्त्वपूर्ण हुन्छ। अब मुख्यतया चाहिँ अब चाहिँ भित्र कहिलेकाहीँ चाहिँ हाम्रो भित्र त्यसै पनि हुने नर्मल मासु नै हुन्छ, जसलाई हामीले टर्मिनेट भनिन्छ है। अब त्यो चाहिँ हाम्रो नाकको लागि चाहिँ जरुरी हुन्छ। त्यो कहिलेकाहीँ चाहिँ चिसो एलर्जीहरू भइराख्यो भने, चिसो अलि बढी भयो भने सुन्निने हुनसक्छ। ती अलि त्यस्तो खासै पछि गएर चाहिँ केही समस्याहरू, धेरै समस्या दिने खालका चाहिँ हुँदैनन्। अब त्यो बाहेक चाहिँ कसैलाई एकदम लामो समयको एलर्जी भइरह्यो भने या भित्रपट्टि चाहिँ कहिलेकाहीँ चाहिँ हामीले पलिप भनिन्छ, त्यो रोग किसिमको मासु पलाउने, त्यो भयो भने चाहिँ त्यसले चाहिँ समस्याहरू दिन सक्छ, जसलाई चाहिँ हामीले चाहिँ शल्यक्रियाको मार्फतबाट चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
जस्तो अहिले 21औँ शताब्दी युगमा विभिन्न टेक्नोलोजी, नयाँ टेक्नोलोजीहरू भित्रिरहेको छ, बनिरहेको छ। नेपालको सन्दर्भमा कुरा गर्दा जस्तो तपाईँहरू स्वास्थ्यको क्षेत्रमा काम गर्दै गर्दा, सेवा गर्दै गर्दा यो आधुनिक, अत्याधुनिक आधुनिक प्रविधिहरूको चाहिँ कतिको प्रयोग गर्न पाउनु भएको छ अन्य विकसित मुलुकहरूको तुलनामा?
अब अहिलेको परिवेशमा कुरा गर्दाखेरि जुन हामीले चाहिँ यो पश्चिमिया मुलुकहरू भन्छौँ, जस्तै अब अमेरिका भयो, युरोप भयो, र सँगसँगै चाहिँ अब चाहिँ हाम्रो अहिले यताको भेगको जुन अब नेपाल, इन्डिया, भारत जुन अब देशहरू छ, अब अहिले चाहिँ सबै कुराहरू चाहिँ हामी सँगसँगै नै अगाडि बढिरहेका छौँ। केही मात्राहरूमा चाहिँ उहाँहरू अगाडि हुनुहुन्छ होला, तर प्रविधिहरू चाहिँ आजकल चाहिँ ल्याउनलाई अलिकति सजिलो भएको छ। त्यही भएर चाहिँ हामी अब लगभग प्रविधिहरूसँग सँगसँगै नै हामी चाहिँ अगाडि बढिरहेका छौँ र ती प्रविधिहरू हामीले पनि धेरैभन्दा धेरै चाहिँ प्रयोग गरिरहेका छौँ। अब जुनमा म चाहिँ अब भारतको चाहिँ एउटा चाहिँ विशिष्ट एउटा इन्स्टिच्युटबाट चाहिँ मैले चाहिँ आफ्नो विद्यावारिधि गरेको हुनाले पनि त्यहाँ चाहिँ हामीले चाहिँ सबै किसिमका चाहिँ प्रविधिहरू चाहिँ प्रयोग गर्न पाउने, जसले गर्दा बिरामीलाई एकदम राम्रो हुने चाहिँ हुन्थ्यो। ती प्रविधिहरू यहाँ पनि इन्ट्रोड्युस भइरहेका छन्, नभएका होइनन्। त्यही भएर चाहिँ नयाँ प्रविधिहरूसँग हामीले चाहिँ हातेमालो गर्दै अगाडि बढ्दै बिरामीहरूलाई राम्रोभन्दा राम्रो उपचार दिन चाहिँ हामी यहाँ पनि सफल भइरहेका छौँ।
जस्तो समाजका धनी पुँजीपति वर्गहरूलाई समस्या आयो भने त प्राइभेटमा जान्छन्, तर अधिकांश नेपालीहरू चाहिँ जस्तो सरकारी अस्पतालहरूमा जाने चाप बढिरहेको हुन्छ, तर त्यहाँको जुन सेवा सुविधा हुन्छ त्यहाँबाट चाहिँ खासै सन्तुष्टि भएको देखिँदैन। हामीले अस्पतालको कुरा गर्दा यहीँ लुम्बिनी प्रादेशिक अस्पताल पनि हामी देख्न सक्छौँ, बिरामीको चाप एकदमै हुन्छ, तर कहिले डक्टर हुँदैन, कहिले के हुँदैन। यसबाट चाहिँ यो समस्या समाधान गर्न चाहिँ सरकारले चाहिँ कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब सरकारले चाहिँ धेरै ठाउँमा चाहिँ यहाँ अलिक कमी कमजोरीहरू चाहिँ धेरै ठाउँहरू छ, जसले कसरी हामीले चाहिँ बिरामीहरूलाई चाहिँ अझै सजिलो बनाउन सक्छौँ। किनभने हामी सबै बिरामीमुखी, अब हामी डाक्टर भइसकेपछि या अस्पतालमा काम गरिसकेपछि हाम्रो प्रमुख पहिलो कुरा भनेकै बिरामीलाई कसरी ठिक पार्ने र कसरी सजिलो बनाउने, कसरी सहज बनाउने, त्यही नै हुन्छ। अब त्यसमा चाहिँ अब यहाँ जति अब हाम्रो अब डक्टरहरूको दरबन्दीहरू हुन्छ त्योहरू एकदमै कम छ, बिरामीहरूको चाप एकदमै धेरै, दरबन्दी एकदमै कम, स्टाफहरू एकदमै कम। त्यो अनुसारले गर्दाखेरि पनि बिरामीहरूलाई चाहिँ एकदमै अलि सास्ती चाहिँ गर्न परिरहेको छ। सँगसँगै अब यो टेस्टहरू गर्दाखेरि पनि जति यो सेवालाई अलि फुकाइयो, जति चाहिँ हामीले चाहिँ के अरे सेवा दिने चाहिँ कर्मचारीहरू अझ बढाइयो, त्यही अनुसारले नै बिरामीहरूले धेरै राहत पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सँगसँगै चाहिँ अब नयाँ प्रविधिहरूसँग पनि हातेमालो गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यो अब 21औँ शताब्दीमा हुँदाहुँदै हामी चाहिँ त्यही अनुसारले नै बिरामीहरूलाई चाहिँ उपचार गर्नुपर्छ।
अहिलेको यो अवस्थामा अहिले सुन्नमा आएको छ दूरबिनबाट शल्यक्रिया गरिन्छ भन्ने पनि हामीले सुनिरहेका छौँ। यो कस्तो खालको शल्यक्रिया हो?
दूरबिनबाट गरिने शल्यक्रिया अहिले मुख्यतया हामीले चाहिँ नाकको, कानको र सँगसँगै घाँटीको पनि चाहिँ दूरबिनबाट नै शल्यक्रिया गर्न सकिन्छ। र मुख्यतया अहिले कानमा चाहिँ अलि र नाकमा चाहिँ अलि धेरै चाहिँ तपाईँको दूरबिनबाट शल्यक्रियाहरू भइरहेका छन्। यसले गर्दाखेरि घाउहरू पनि एकदमै सानो हुने, चाहिँ भित्रको जुन उपचार गरिएको जुन समस्याहरू त्यो पनि छिटो निको हुने, अनि बिरामीलाई पनि अस्पतालमा धेरै बस्न नपर्ने, अनि छिटो चाहिँ रिकभरी, आफ्नो काममा पनि छिटो चाहिँ उहाँहरू चाहिँ फिर्ता हुन सक्ने जस्ता चाहिँ यसका फाइदाहरू छन्। अनि त्यही भएर चाहिँ बिस्तारै चाहिँ अब दूरबिनबाट हुने शल्यक्रियाहरू पनि नम्बरमा पनि धेरै बढिरहेको छ र बिरामीहरू पनि यो प्रविधिबाट एकदम खुसी हुनुहुन्छ र हामी डाक्टरहरू पनि खुसी छौँ।
आजको दिनसम्म आइपुग्दा विशेष गरी बिरामीहरू चाहिँ नाक कान घाँटीसँग सम्बन्धितमा चाहिँ धेरै अहिले परिरहेको समस्याहरू चाहिँ कस्तो कस्तो किसिमको समस्याहरू चाहिँ देखा परिरहेको छ?
अब मुख्यतया त हामी अब कानतिर केन्द्रित हुँदाखेरि अब कान पाक्ने समस्या नै सबैभन्दा बढी नै देखिन्छ। कान पाक्ने समस्या, सुनाइमा कमी हुने, अब यो पनि हामीले चाहिँ विशेष गरी चाहिँ उमेर हिसाबले पनि यसलाई चाहिँ विभाजन गर्न सकिन्छ। बच्चाहरूमा त्यही कान पाक्ने, कान दुख्ने, कानको जालीको पछाडि चाहिँ पानीहरू जम्मा हुने समस्याहरू चाहिँ बढी लिएर आउनुहुन्छ। वयस्कहरूमा पनि यही कान पाक्ने समस्याहरू नै बढी नै देखिन्छ। उमेर अलिकति बढी भइसकेपछि कान सुन्नमा चाहिँ अलिकति कमजोरी हुने, उमेरसँगैको चाहिँ जुन नसाको कमजोरी, कानको सुनाइको नसाको कमजोरी हुन्छ, त्यो अनुसारले चाहिँ सुनाइ अलिअलि कमजोर हुँदै जाने चाहिँ बढी देखिन्छ। अब नाकमा चाहिँ मुख्यतया त्यही नाक बन्द हुने, नाकको हड्डी बाङ्गो भएर चाहिँ सास फेर्न अप्ठ्यारो हुने, सँगसँगै चाहिँ सिगानहरू, पिनासको इन्फेक्सनहरू, साइनसको इन्फेक्सनहरू भइराख्ने, अब धेरैजनामा चाहिँ अब नाकमा मासुहरू पलाउने, गन्धहरू थाहा नहुने, यी किसिमका चाहिँ नाकमा समस्याहरू चाहिँ आइरहेका हुन्छन्।
जस्तो कुनै दुर्घटनामा पर्दा अथवा कुनै समस्याबाट हामी सुनिरहेका हुन्छौँ कानको जाली फुट्यो भन्ने सुनिरहेका हुन्छौँ। अब यो कानको जाली फुटिसकेपछि पूर्ण रूपमा नसुन्ने हुन्छ कि त्यसको केही थप उपचार हुन्छ?
अब कानको जालीमा प्वाल पर्ने जुन समस्या हजुरले राख्नुभयो त्यसमा चाहिँ दुई किसिमको हुन्छ। अब हजुरले चाहिँ दुर्घटनाबाट चाहिँ हुने कानमा चाहिँ जालीमा प्वाल पर्नेको समस्या भन्नुभयो। अब यसमा चाहिँ सुनाइमा चाहिँ केन्द्रित हुँदाखेरि चाहिँ अब दुई किसिमको हुनसक्छ। कहिलेकाहीँ चाहिँ यो भित्री कानमा चाहिँ असर गरेर चाहिँ त्यो बिरामीले एकदमै नसुन्ने, 100% सुनाइ जाने पनि हुनसक्छ, त्यो एकदमै कम चान्सेस हुन्छ। तर अर्को चाहिँ जालीमा प्वाल पर्ने समस्या हुन्छ, जसले गर्दाखेरि सुनाइ करिब करिब हाम्रो चाहिँ 40%, हाइएस्टमा 40%सम्म चाहिँ जान सक्छ।
जस्तो नियमित नाक कान घाँटी चाहिँ कसरी जाँच गर्न सकिन्छ भन्नाले अब समस्या अब मलाई हुन्छ कि भन्ने जुन आम जनसाधारणलाई जुन किसिमको डर हुन्छ, त्रास हुन्छ, तिनीहरूले चाहिँ कस्तो कस्तो किसिमको सुविधाहरू चाहिँ लिन सक्छन्?
मुख्यतया चाहिँ अब अरू अङ्गहरू जस्तै नाक, कान, घाँटी, यो त झन् अझ संवेदनशील अङ्गहरू हुन्।
एकदमै।
यसको लागि चाहिँ कम्तीमा पनि हरेक वर्ष चाहिँ नाक, कान, घाँटीको नियमित जाँचहरू गराउने गरौँ, सुनाइको जाँचहरू गराउने गरौँ। अनि सँगसँगै चाहिँ मुख्यतया भनेको चाहिँ कुनै पनि सङ्केतहरू, केही पनि आफूलाई चाहिँ घाँटीका केही सङ्केतहरू छ या कुनै घाउहरू, मुखमा केही घाउहरू छन् जुन ठिक भइरहेका छैनन् या कानका केही समस्याहरू छन् भने तुरुन्तै नाक, कान, घाँटी डाक्टर साहबलाई गएर चाहिँ देखाउनुपर्छ। कतिपय मैले देखिरहेको छु, अब जस्तै हामीले चाहिँ अब घाँटीमा पनि क्यान्सर छ छैन भनेर डाक्टरको जाँच अनुसारले हाम्रो दूरबिनको एन्डोस्कोपिक हाम्रो घाँटीको जाँच हुन्छ, त्यो गरेर पनि कति मासुहरू पल्लाको पनि हामीले पत्ता लगाएका छौँ, जसले चाहिँ हामीले छिटो उपचार गरेर चाहिँ बिरामीलाई पूर्ण चाहिँ हामीले निको गर्न सकेका छौँ। र सँगसँगै यी सबै कुराहरू जाँचहरू चाहिँ निरन्तर गरिराखेको चाहिँ एकदमै राम्रो हुन्छ कि पछि गएर क्यान्सर जस्ता जोखिमपूर्ण चाहिँ रोगहरू पनि हामीले चाहिँ पहिले छिटोभन्दा छिटो हामीले पत्ता लगाउन चाहिँ सकिन्छ।
बारम्बार कान बग्ने समस्याहरू पनि देखिरहेका हुन्छौँ, यसको चाहिँ समाधान कसरी गर्न, के आफै पनि सकिन्छ कि अस्पतालमा गएर पनि, के छ यसको तरिका?
यसमा अब कानमा चाहिँ पिपहरू बग्ने, पानी बग्ने समस्याहरू पनि फेरि हामीले रोगलाई चाहिँ धेरै तरिकाले चाहिँ यसलाई विभाजन गर्न सकिन्छ। कुनै चाहिँ साधारण जालीमा प्वाल मात्रै परेको हुन सक्दछ, या कुनै चाहिँ रोग अझै बढेर चाहिँ भित्र सुनाइको हड्डी पनि खाइसकेको हुनसक्छ, या भित्र अझै गम्भीर हड्डी खाने रोग भनिन्छ हामीले कोलेस्टेटोमा, त्यो भएर चाहिँ रोग बढिरहेको हुनसक्छ। त्यही भएर यसलाई घरमा नै म निको गर्छु यसलाई चाहिँ भनेर चाहिँ हामीले एकदमै यो गर्नु नै हुँदैन र चाहिँ हस्पिटलमा गएर ENT को डाक्टरलाई देखाएर समस्या कुन लेभलको छ, यसलाई कसरी उपचार गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ केही समय हेर्न सकिन्छ या त्यसलाई हामीले चाहिँ शल्यक्रियाको मार्फत ठिक गर्न सकिन्छ, कसरी गर्न सकिन्छ त्यो अनुसारले चाहिँ हामी चाहिँ एकदमै चाहिँ देखाउनुपर्छ। यसलाई घरमा चाहिँ थाती राख्ने चाहिँ काम चाहिँ गर्नु हुँदैन।
हामी देखिरहेको हुन्छौँ मुखभित्र पनि विभिन्न किसिमका घाउहरू आइरहेका हुन्छन्, अनुहारमा पनि घाउहरू आइरहेका हुन्छन्। यसको समाधान कसरी गर्न सकिन्छ?
मुख्यतया त घाउहरू जुन छ त्यसलाई चाहिँ पहिलो त देखाउनु नै पर्छ, किन भन्दा घाउ कस्तो भनेर चाहिँ डक्टरलाई नदेखाइकन चाहिँ घरमै चाहिँ अब सानो घाउहरूलाई ठिकै छ 5 दिन 7 दिन ठिक नहोला होइन, त्यसपछि गएर त देखाउनै पर्छ होइन, ठिक भएन भने त देखाउनै पर्छ। किनभने कतिजना बिरामीहरू आउनु भएको छ, कतिजनाले चाहिँ यो सानो घाउ हो भनेर धेरै जसो यो हाम्रो चाहिँ लुम्बिनी साइडको मधेसतिर त्यो साइडतिर चाहिँ धेरैजनाले यो घाउ सानो भन्दै नजिकको मेडिकलबाट चाहिँ औषधिहरू गर्दै बस्दै बस्दै 1 महिना 2 महिना 3 महिना आएर फेरि मलाई देखाउनुहुन्छ, देखाउँदाखेरि त्यो त क्यान्सरमा परिणत भइसकेको हुन्छ। त्यही भएर चाहिँ घाउहरू लुकाएर राख्नु भएन, बसिरहेको घाउलाई चाहिँ डक्टरलाई देखाएर यसले के किसिमको घाउ हो भनेर चाहिँ त्यसलाई एकदमै चाहिँ जरुरीका साथ देखाउनु पर्ने हुन्छ। कहिलेकाहीँ त्यो क्यान्सर पनि हुनसक्छ। त्यस्तै केसेसहरू हामीले देखेका छौँ। मुखको घाउ, कानमा भएको घाउ, लामो समय 3 महिनाको घाउ, जिब्रोमा भएको घाउ, मुखको भित्री छालामा भएको घाउ क्यान्सर भइसकेका हुन्छन्।
म थोरै तपाईँको व्यक्तिगत जीवनतर्फ जोडिन चाहेँ। तपाईँ भारतको प्रतिष्ठित इन्स्टिट्युटबाट चाहिँ विद्यावारिधि गर्नुभएको छ र तपाईँ यो डाक्टरी सेवामा लाग्दै गर्दा, बिरामीको सेवा गर्ने क्षेत्रमा लाग्दै गर्दा यो नाक कान, विशेष गरी नाक कान घाँटीको विशेषज्ञ हुनुको पछाडिको रिजन केही त्यस्तो?
अब मूलत अब सबै डाक्टरहरूलाई चाहिँ बिरामीहरूको सेवा गरेर बिरामीहरूलाई केही कुरा पनि राहत दिन सक्दा चाहिँ एकदमै एउटा त्यो जस्तो प्रसन्नता, त्यो जस्तो ठुलो खुसी त केही पनि हुँदैन। त्यो हरेक डाक्टरलाई हुन्छ, म विश्वास छ यसमा है। अब मलाई चाहिँ मूलत किन नाक कान घाँटी भन्दा अब कसैलाई पनि एउटा नबोल्ने बच्चालाई कसैलाई आवाज दिनु, नसुन्ने कसैलाई एउटा चाहिँ सुनाइको एउटा उपहार दिनु, जुन अब हामीले चाहिँ सुन्दाखेरि गन्धहरू थाहा हुने, सुत्दा अप्ठ्यारो हुने लाई चाहिँ हामीले चाहिँ त्यो सहज दिनु, त्यो जस्तो ठुलो उपहार हामीले त्यो नाक कान घाँटीको माध्यमबाट एउटा डाक्टर भएको हिसाबले चाहिँ हामीले त्यो उपलब्धि हामीले पाउँदाखेरि चाहिँ त्यो जतिको चाहिँ प्रसन्नता सायद अरूहरूमा हुँदैन थियो होला। त्यही भएर मैले चाहिँ यो नाक कान घाँटीकै सम्बन्धित विषयमा चाहिँ अलिकति जोड दिएर म यतातिर नै म लागेको हुँ।
जस्तो तपाईँले विद्यावारिधि गरे पश्चात चितवन मेडिकल कलेजमा, लुम्बिनी प्रादेशिक अस्पताल, मणिग्राममा रहेको अस्पतालमा लामो समयसम्म आबद्ध भएर सेवा गरिसके पश्चात अहिले आफै आरोग्य ENT सेन्टरबाट चाहिँ सेवा दिइराख्नु भएको छ। यो सेन्टरबाट चाहिँ कस्तो कस्तो किसिमका सेवाहरू चाहिँ आम जनसाधारणले चाहिँ लाभ लिन सक्छन्?
यो हाम्रो चाहिँ जुन आरोग्य ENT centre छ, यो हामीले चाहिँ करिब अब 3 वर्ष पनि भइसक्यो। यो खोल्दाखेरिको हाम्रो चाहिँ पहिलो सोचाइ भनेको नाक कान घाँटीको लागि चाहिने कुनै पनि जाँचहरू छ भने चाहिँ, कुनै नयाँ प्रविधिहरू छ भने त्यसको लागि चाहिँ काठमाडौँ या त्यसको लागि चाहिँ भारतको दिल्ली चाहिँ जान नपरोस्। यी सबै जुन प्रविधिहरू मैले आफै गरेर, म आफूले सिकेर आफैले गर्दै बिरामीहरूमा चाहिँ ती सबै उपचारहरू गर्दै आइरहेको हुनाले मलाई यो सबै प्रविधिहरूसँग मलाई एकदम सम्पूर्ण पुरै ज्ञान थियो। त्यही भएर मैले चाहिँ जस्तै यहाँ आरोग्य ENT सेन्टरमा हामीले नाक कान घाँटीको सबै किसिमका चाहिँ हाम्रो जाँचहरू सँगसँगै उपचारहरू चाहिँ हामीले यहाँ सुरु गऱ्यौँ र सँगसँगै चाहिँ अब हामी चाहिँ नबोल्ने बच्चाहरूमा गरिने बेरा टेस्ट र ओए टेस्टहरू हुन्छन्, तीहरू चाहिँ हामीले नै सुरुमा बुटोलमा चाहिँ इन्ट्रोड्युस गरेका हौँ। एलर्जीमा जुन गरिने स्किन प्रिक टेस्ट नाक कान घाँटीको माध्यमबाट हुने समस्याहरूमा चाहिँ हामीले नै स्टार्ट गरेका हौँ। त्यही भएर चाहिँ नाक कान घाँटीमा नै डेडिकेटेड भएर केन्द्रित भएर चाहिँ हामीले चाहिँ सम्पूर्ण सेवा दिनको लागि नै यो सेन्टरलाई चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
अब पनि हामी कार्यक्रमको करिब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ र जाँदा जाँदै एउटा व्यक्तिले चाहिँ आफ्नो नाक कान घाँटीबाट चाहिँ स्वस्थ रहनको लागि चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ कस्तो कस्तो किसिमको कामहरू गर्न सक्छ?
अब मुख्यतया चाहिँ अब नाक कान घाँटीको लागि फेरि म पनि यसलाई फेरि विभाजन गरेर भन्न चाहन्छु। अब घाँटीमा चाहिँ मुख्यतया धेरै चिसोहरू चाहिँ फ्रिजको या धेरै चिसोहरू चाहिँ त्योहरू चाहिँ लिनु हुँदैन। सँगसँगै चाहिँ अहिले चाहिँ मुख्यतया हामी नेपालीहरूमा जुन हाम्रो खानपिनको चाहिँ अलिकति चाहिँ हाम्रो अलिकति मिलेको हुँदैन। हामीले चिल्लो पिरोहरू मसलादारहरू पनि धेरै खान्छौँ। ती धेरै चाहिँ चिल्लो पिरो मसलादार यो अमिलो अचारहरू, यो बोतलको ड्रिङ्क्सहरू, कोक फेन्टा कार्बोनेटेड ड्रिङ्क्सहरू पनि धेरै चाहिँ हामीले चाहिँ लिनु हुँदैन। र सँगसँगै चाहिँ यो धुलो धुवाँ भएको वातावरणबाट चाहिँ अलिकति चाहिँ बस्नुपर्छ। र सँगसँगै सानो सानो कुनैहरू घाउहरू छ, केही समस्याहरू छ भने चाँडोभन्दा चाँडो चाहिँ देखाउँदाखेरि चाहिँ पछि गएर चाहिँ नराम्रो रोगमा परिणत चाहिँ हुँदैन। त्यही भएर चाहिँ चाँडोभन्दा चाँडो समस्या छ भने देखाउनु होला। कुनै पनि समस्या जस्तै घाँटीमा चाहिँ कुनै गाँठोहरू निस्केको छ भने तीहरू कहिलेकाहीँ टिबीका लक्षण, कहिलेकाहीँ क्यान्सरका लक्षण या कुनै अरू किसिमका चाहिँ लिम्फनोडहरू डल्लाहरू पनि हुन सक्छन्, गएर चाहिँ देखाउनु पर्ने एकदम जरुरी छ। अनि सँगसँगै कानमा पनि कान बगिरहेको छ या अब कान दुखिरहेको छ या अब सुनाइमा कमी छ भने चाहिँ तुरुन्तै गएर चाहिँ देखाउनु पर्ने हुन्छ। र सँगसँगै नाकको पनि केही समस्याहरू छ भने देखाउनुहोस्। देखाइसकेपछि बल्ल थाहा हुन्छ रोग के हो, समस्या के हो, उपचार कसरी गर्ने, यो यसबाट कसरी बच्ने, ती सबै कुराहरू चाहिँ डाक्टरको परामर्श एकदमै जरुरी छ। र अहिलेको परिवेशमा त चाहिँ अहिले जहाँ पनि डाक्टरलाई भेट्न सजिलो पनि छ, तपाईँहरूले चाहिँ देखाउन एकदम जरुरी छ।
अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र जाँदा जाँदै राज्य टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भन्दाखेरि अब कुनै पनि समस्याहरू जस्तै नाक कान घाँटीका समस्याहरू चाहिँ थाती नराखौँ। यो अरू कसैलाई पनि आफ्नो परिवारमा कसैलाई छ या आफ्नो छरछिमेकमा कसैलाई छ भने प्रेरित गर्नुपर्छ कि गएर चाहिँ देखाउनुपर्छ, के समस्या छ बल्ल थाहा हुन्छ भनेर। सँगसँगै आफ्नो दैनिकी जुन छ तीहरूमा पनि अलिकति परिवर्तन, खानपिनहरूमा परिवर्तन, हेल्दी फुड्सहरू चाहिँ हामीले चाहिँ अलिकति चाहिँ बढी हामीलाई चाहिँ अलिकति पुस गर्नुपर्छ। हरियो सागसब्जी, फलफुल, भाइटामिन्स भएको कुराहरूमा अलिकति चाहिँ हामीले धेरै लिनुपर्छ। एक्सट्रिम कुराहरू, धेरै तातो, धेरै चिसो, धेरै मसलादार कुराहरू चाहिँ हामीले धेरै चाहिँ लिनु हुँदैन। बाहिर हिँड्दा सकेसम्म चाहिँ धुलो र प्रदूषणको माहौलहरू छ भने मास्कहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ। अब कानमा बाहिरी कुराबाट चाहिँ कानहरूलाई सफा गरिराख्ने, कोट्याइराख्ने, कसैले प्वाकले, कसैले कुनै अरू वस्तुहरूले ती कुराहरू चाहिँ गर्नु हुँदैन। समस्या भएको खण्डमा जरुर डाक्टरलाई चाहिँ एकचोटि देखाएर त्यसको चाहिँ सही चाहिँ डायग्नोसिस, सही उपचार चाहिँ गर्नुपर्ने हुन्छ।
आफ्नो व्यस्त समयका बावजुद पनि समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको समय संवादको निर्धारित समय सकिसकेको छ। आगामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मसँगै सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।